सुनसरीमा हिन्दू मुस्लिम बीच साम्प्रदायिक तनाव विस्फोट, गोली लागेर दुईजना युवाको मृत्यु, आगजनी तोडफोड भएपछि सेना परिचालन। सुनसरीको कप्तानगञ्जमा प्रदर्शनकारीले कर्फ्यू तोडेर हिंसात्मक वितरणा मच्चाएपछि मैदानमा उत्रियो हतियारधारी नेपाली सेना। अवस्था गम्भीर बनेपछि गृह मन्त्रालयमा आपतकालीन राष्ट्रिय सुरक्षा बैठक बस्यो। सुनसरी घटनापछि गृह मन्त्रालयको कडा कदम, सिडिओ सहित सुरक्षा प्रमुख फिर्ता, कर्फ्यू जारी। जनकपुरमा प्रधानमन्त्री र प्रधानमन्त्रीका राजनीतिक सल्लाहकारको तस्बिर जलाइयो। कोरियामा रहेका नेपालीसँग सांसद दीपक बोहराको साक्षात्कार, बालेन सरकारको कामबारे समीक्षा। पूर्वाधार मन्त्री सुनिल लम्साल र जापानी राजदूत सहित 60 वर्षीय कर्मचारीले रिबन काटेर उद्घाटन भयो नेपालकै पहिलो अत्याधुनिक सुरुङ मार्ग। न कुनै तामझाम, न कुनै नेताहरूको लर्को, न कुनै लाम्बा चौडा भाषण, पृथक शैलीमा सुरुङ मार्गको उद्घाटन। दुईजनाको ज्यान गएको देवानगञ्ज झडपमा धेरै घाइतेलाई कम्मरभन्दा माथि गोली लागेको पुष्टि। चरित्र हत्याको प्रयास विरुद्ध कथावाचिका राधिका दासीको आक्रोश, निष्पक्ष अनुसन्धान र न्यायको माग। सुनसरी घटना, सिडिओ सहित सुरक्षा प्रमुखलाई फिर्ता बोलाउने निर्णय। ओली प्रचण्डबीच सत्ता भागभण्डको 3 बुँदे सहमतिले एमाले र नेकपामा बढ्यो असन्तुष्टि। 3 बुँदे सहमतिले असन्तुष्टि बनेको माधव नेपाललाई फकाउन कोटेश्वर घरै पुगे प्रचण्ड। डीडीसीले काठमाडौँमा 30 नयाँ बिक्री केन्द्र खोल्दै अनलाइन बिक्री पनि सुरु गर्ने। कप्तानगञ्ज घटनाको निष्पक्ष छानबिन गर्न सरकारसँग गगन थापाको माग। नेदरल्यान्ड्समा भइरहेको ओडिआई श्रृङ्खलामा नेपालको लगातार तेस्रो हार। डाक्टर गोविन्द केसीले तोडे अनसन। बिहिबारदेखि धनगढीमा अनसन र डाक्टर केसीको मागबारे सरकार पक्षले सम्बोधन गर्ने। राजसपाले बोलायो केन्द्रीय समितिको बैठक, महाधिवेशनको समीक्षा गरिने। पीआर लिएका दुई नापी अधिकृतलाई भविष्यमा सरकारी सेवाबाट अयोग्य ठहरिने गरी कारवाहीको सिफारिस। आइतबार रातिबाट सुनसरीको देवगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा सुरु भएको विवाद केही बेरमै हिंसात्मक रूपमा झडपमा बदलिन पुग्यो। गाउँमा रातभर जस्तो गुन्जिएको बन्दुकको आवाजले स्थानीयवासीलाई अहिलेसम्म अत्याइरहेको छ। त्योभन्दा पनि उनीहरूको नौदाडी गलाउने कारण बनेको छ। छिनछिनमा अस्पतालबाट आइरहने अनख्यारी खबर। आइतबार रातिको झडपमा प्रहरीले गोली लागि बनेको आइतबार रातिको झडपमा प्रहरीको गोलीले घाइते बनेका उनीहरूका आफन्त अस्पतालमा उपचाररत छन्। तीमध्ये 24 वर्षीय ओमप्रकाश महतोको ज्यान गइसकेको छ भने अरू घाइतेको अवस्था के होला भनेर स्थानीयहरू चिन्तित रहेका छन्। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा निषेधाज्ञा र कर्फ्यू आदेश उल्लङ्घन गरी प्रदर्शनकारीहरूले आगजनी र तोडफोडमा उत्रिएपछि नेपाली सेना परिचालन गरिएको छ। आइतबार राति दुई समूहबीच हिंसात्मक झडपमा सुरक्षाकर्मीको गोली लागि एक 24 वर्षीय पुरुषको ज्यान गएको छ भने 9 जना घाइतेपछि उत्पन्न तनावका कारण जिल्ला प्रशासन कार्यालय सुनसरीले सोमबार बिहानदेखि विभिन्न क्षेत्रमा अनिश्चितकालका लागि कर्फ्यू जारी गरेको थियो। भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विदेशी मुलुकको स्थायी भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले भूमि व्यवस्था सहकारी सङ्घीय लास्ट भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विदेशी मुलुकको स्थायी अवसाय भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विविध म्याची भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विदेशी मुलुकको स्थायी आवासीय अनुमति लिएर लामो समयदेखि कार्यालयमा अनुपस्थित रहेका दुई कर्मचारीसँग स्पष्टीकरण मागेको छ। मन्त्रालयले एक सूचना जारी गर्दै बिदा समाप्त भएपछि आफ्नो पदाधिकारी मन्त्रालयले एक सूचना जारी गर्दै बिदा समाप्त भएपछि आफ्नो पदाधिकार रहेको कार्यालयमा हाजिर नभई विदेशमै बसोबास गरिरहेकाले उनीहरूमाथि कानुनी प्रक्रिया अगाडि बढाएको हो। मन्त्रालयले उनीहरूलाई विगतमा सफाई पेश गर्न 15 दिनको म्याद दिएको थियो। उक्त अवधिभित्र उनीहरूले पेश गरेको सफाई सन्तोषजनक नदेखेकोले दोस्रो पटकका लागि 30 दिनको म्याद थपी स्पष्टीकरण सोधिएको मन्त्रालयले जनाएको छ।